नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल आज पशुपतिनाथ मन्दिर दर्शन गर्न जाने भएका छन्। राष्ट्रपति पौडेल पशुपति मन्दिर जाने भएपछि त्यहाँ बिहानैदेखि आवश्यक सुरक्षा प्रबन्ध मिलाइएको गौशाला प्रहरले जनाएको छ। पशुपति दर्शनपछि राष्ट्रपति पौडेल आज सुन्दरी जल जाने कार्यक्रम छ। सुन्दरी जल स्थित बीपीको शालिगमा माल्यार्पण गर्ने र सङ्ग्रहालयमा अवलोकन गर्ने कार्यक्रम रहेको पौडेलको सचिवालयले जनाएको छ। पौडेल बिहिबार गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति निर्वाचित भएका थिए। राष्ट्रपति निर्वाचित भए लगत्तै उनले विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूको निवासमा पुगेर भेटवार्ता गर्दै आएका छन्। निर्वाचन आयोगले रामचन्द्र पौडेल नयाँ राष्ट्रपतिमा निर्वाचित भएको विवरण सहितको प्रतिवेदन बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीलाई आज बुझाउँदैछ। त्यसपछि पद हस्तान्तरण प्रक्रिया सुरु हुँदैछ। सभामुख देवराज घिमिरेले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई उनको निवासमै पुगेर बधाई दिएका छन्। शुक्रबार बिहान पौडेलको निवासमा पुगेर घिमिरेले शुभकामनाका साथै सफल कार्यकालका लागि बधाई ज्ञापन गरेका हुन्। 9 दलीय गठबन्धनको साझा उम्मेद्वारका रूपमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पौडेल बिहिबार भएको निर्वाचनमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा निर्वाचित भएका थिए। सभामुख घिमिरेले बहराइनमा शनिबारदेखि हुने अन्तर्व्यवस्थापिका संघको 146औं बैठकमा भाग लिन आफू आज त्यसतर्फ जान लागेको पनि जानकारी गराए। बैठकमा जाने कार्यक्रममा यसअघि नै निर्धारण भइसकेकाले नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ कार्यक्रममा सहभागी हुन नपाउने बेहोरा समेत सभामुख घिमिरेले जानकारी गराउनु भएको उहाँको प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिए। सभामुख देवराज घिमिरे शुक्रबार बहराइन जाँदैछन्। बहराइनको मानामा शनिबारदेखि चैत्र 1 गतेदेखि आयोजना हुने अन्तर्व्यवस्थापिका संघ आइपियुको 146औं बैठकमा भाग लिन घिमिरे शुक्रबार साँझ 7 बजे त्यस्ता प्रस्थान गर्न लागेका हुन्। 9 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बहराइन जान लागेको सभामुख घिमिरेले महासभामा नेपालको तर्फबाट सम्बोधन गर्ने संघीय संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिए। प्रतिनिधि मण्डलमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, राष्ट्रिय सभा सदस्य इन्दु कडरिया, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार, सांसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतम र प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी लगायत सहभागी छन्। महासभामा गभर्निङ काउन्सिलको 211औं अधिवेशनको बैठक सञ्चालन हुनेछन्। आइपियुको युवा सांसद फोरमको बैठकमा सन्तोष परियारले भाग लिनेछन्। माओवादी घटकको बैठकले द्वन्द्वकालीन घटनाको विषयमा संयुक्त अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गर्ने निर्णय गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 28 गते पत्रकार सम्मेलन गर्ने र 30 गते संयुक्त अन्तर्क्रिया गर्ने निर्णय गरेको माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले जानकारी दिए। उनका अनुसार अन्तर्क्रिया शान्ति प्रक्रियामा योगदान पुर्याएकाहरूसँग गर्ने निर्णय भएको छ। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले द्वन्द्वकालीन घटनासँग सम्बन्धित मुद्दा नियमित अदालतबाट नभई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगबाट टुङ्गो लगाउनुपर्छ भनेर पत्रकार सम्मेलन मार्फत भनिने बताए। अन्तर्क्रिया पनि यही विषयमा केन्द्रित हुने उनको भनाइ छ। अन्तर्क्रियामा माओवादी घटकका नेताहरूका साथै नागरिक समाज, कानुन व्यवसायी, पत्रकार र शान्ति प्रक्रियासँग सम्बन्धित सरोकारवाला सहभागी हुनेछन्। द्वन्द्वकालीन घटनाको मुद्दामा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि माओवादी घटकका नेताहरू नजिएका छन्। यसअघि 23 फाल्गुनमा बालुवाटारमै बसेको यी पार्टीका नेताहरूको बैठकले विस्तृत शान्ति सम्झौता विपरीतका गतिविधिको सामूहिक प्रतिवाद गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसको भातृ संगठन नेवी संघको संस्थापन र इतर समूहबीच विवाद चर्किँदै जाँदा तेस्रो धार भनिने समूहले विशेष भेला आह्वान गरेको छ। पार्टीका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला निकट विद्यार्थीहरूले शुक्रबार बिहान सोभियु निर्वाचन विशेष भेला आह्वान गरेका हुन्। नेवी संघको पूर्व केन्द्रीय सदस्य सुशील भट्टले शुक्रबार बिहान 8 बजे वाल्मीकि क्याम्पसमा भेला बोलाइएको जानकारी दिए। उनका अनुसार भेलालाई बागमती प्रदेशसभा सदस्य तथा प्रमुख सचेतक कुन्दनराज काफ्ले, गण्डकी प्रदेश सभा सदस्य तथा बागलुङ सभापति जित शेरचन, नेविसंघका पूर्व उपाध्यक्ष रामप्रसाद अधिकारी, पूर्व महामन्त्री बलदेव तिलिमसिना लगायतले सम्बोधन गर्नेछन्। सोभियु निर्वाचनको संघारमा संस्थापन र इतर समूहले भागवण्डाका आधारमा उम्मेदवारी टुङ्ग्याउने आशंकामा सिटौला समूहले भेला बोलाइएको एक नेताले बताए। सिटौला समूहले गुटगत आधारमा नभएर क्याम्पसहरूमा देखिएको लोकप्रियताका आधारमा सोभियु निर्वाचनका लागि उम्मेद्वार चयन गर्नुपर्ने र गठबन्धनका नाममा संगठनको पकड भएका क्याम्पसहरू फरक संगठनको भागमा लिन नहुने बताएका छन्। स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन प्रतिक्रिया अन्तर्गत आज उम्मेद्वारको मनोनयन पत्र वितरण हुँदैछ। बिहान 11 देखि दिउँसो 2 बजेसम्म मनोनयन पत्र वितरण गरिने त्रिवी सोभियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले जनाएको छ। त्रिवीले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार भोलि बिहान 11 देखि दिउँसो 2 बजेसम्म समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता तोकिएको छ। आगामी चैत्र 5 गते त्रिवीका 62 आङ्किक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोभियु चुनाव हुँदैछ। फागुन 28 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारको नामावलीमाथि दाबी विरोध र फागुन 28 गते साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशनको समय तोकिएको छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेललाई बधाई दिएका छन्। शुक्रबार सामाजिक सञ्जालमा उनले लेखेका छन्, नेपालको तेस्रो राष्ट्रपतिको गरिमामय पदमा निर्वाचित हुनुभएकोमा नेपाली कांग्रेसको नेता एवं मेरा मित्र माननीय श्री रामचन्द्र पौडेललाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। बिहिबार भएको राष्ट्रपतिको निर्वाचनमा पौडेल एमालेका सुभाष चन्द्र नेम्वाङलाई पराजित गर्दै राष्ट्रपतिमा निर्वाचित भएका थिए। उनले फागुन 29 गते शपथ ग्रहण गर्नेछन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिटमा आज सुनवाई हुने भएको छ। बिहिबार हेर्न नभ्याउने भन्दै स्थगित रिटको आजका लागि पेशी तोकिएको हो। बिहिबार सर्वोच्च अदालतका न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको इजलासमा रिटको पेशी तोकिएको थियो, तर हिजो हेर्न नभ्याइनेपछि पेशी आजका लागि तोकिएको हो। माघी पर्वका अवसरमा माओवादी अध्यक्ष समेत रहेका प्रचण्डले 2076 माघ 1 गते काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रममा सामन्ती राजाहरूले 12,000 जनता मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु भनेर सार्वजनिक अभिव्यक्ति दिएका थिए। दाहालको यही सार्वजनिक अभिव्यक्तिका विरुद्धमा रिट परेको हो। उक्त अभिव्यक्ति बमोजिम उनीमाथि छानबिन तथा अभियोजन हुनुपर्ने माग गर्दै ज्ञानेन्द्र राज आरन, कल्याण बुढाथोकी लगायतले सर्वोच्चमा रिट दायर गरेका हुन्। यसअघि उनीहरूको रिट अदालत प्रशासनबाट दरफिट भएको थियो। न्यायाधीशद्वय ईश्वरप्रसाद खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले दरफिटको आदेश शुक्रबार बदर गरेको थियो। दरफिट आदेश बदर भएसँगै गएको मंगलबार प्रचण्ड विरुद्ध अदालतमा रिट दर्ता भएको हो। इजलासले बहस सुनेर आदेश जारी गर्नेछ। आदेशपछि प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दा अघि बढ्ने वा नबढ्ने बारे निर्णय हुनेछ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले र बृहत नागरिक आन्दोलनले बिहिबार जनकपुरमा प्रदर्शन गरेको छ। जनकपुर स्थित मुख्यमन्त्री कार्यालय अगाडि भएको प्रदर्शनमा सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले साहु महाजनले फर्जी कागजातको भरमा अदालत मार्फत किसानलाई भूमिहीन बनाइरहेको आरोप लगाए। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका सप्तरी अध्यक्ष बिन्दु शाहले मिटर ब्याजकै कारण आफू भूमिहीन भएको बताए। अहिले मसँग कुनै जग्गा छैन र म पूर्ण रूपले भूमिहीन भएको छु। यो मेरो व्यक्तिगत समस्या होइन। अहिले आन्दोलन अघि बढेपछि किसानले धमाधम भूमि गुमाइरहेका छन्, सहज रूपले ऋण पाउन सकेका छैन र पूर्ण रूपले राज्यविहीनताको स्थिति भोगिरहेका छन्, उनले भने। यसअघि सरकारले सङ्घर्ष समितिसँग गरेको 5 बुँदे सहमति कार्यान्वयन नगरेर किसानलाई धोका दिएको प्रवक्ता निर्ग नवीनले बताए। कार्यक्रममा सामाजिक अभियन्ता डाक्टर कृष्ण पौडेलले हाल किसान र मजदुरले बहुआयामिक समस्या सामना गरिरहेको बताएका थिए। अब समाचारमा व्यावसायिक विश्राम।
Refreshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, but you're ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जीको साथ, हर दिन फ्रेसनेसको साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाऊ मनमा फ्रुट्सको एनर्जी।
सुर्संड के नंबर 1 दुकान, भारत नेपालक शान, अपनी दुकान साड़ी संसार, अन्नपूर्ण डिपार्टमेंटल स्टोर।
एहिठाम suiting, shirting, salwar set, dress material एवं सब प्रकारक रेडीमेड वस्त्र, तहिना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपरनेट, मुंगाकोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपथ मूल्य में उपलब्ध अछि।
साथे एहिठाम सब प्रकारक खाद्य सामग्री, फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि। उपहार सब 1000 के। नोट, ई उपहार योजना गंजी, जांघिया एवं अन्नपूर्ण डिपार्टमेंट स्टोर के सामग्री में लागू नहीं है।
अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान, नाम पढ़ कर दुकान में आई।
अपनी दुकान, संपर्क ईमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
Steel and UPVC उद्योग, जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउंड प्रूफ, आगि नहीं लागत, रंग रोगन नहीं करऽ पड़त, काज से सस्ता, सरसफाई नहीं करऽ पड़त, वर्षों वर्षों धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नहीं लागत, टेर टार सेहो नहीं होइत, रौद वर्षा से किछ नहीं होत आ गर्मी ठंडी से किछ नहीं होइत। संपर्क स्थान भमरपुरा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
इलेक्ट्रिक कार पछिल्का समय नेपाल में अधिक बिक्री होबेवाला सवारी साधन में दर्ज भेल अछि। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सभक मनपसंद के गाड़ी बनल अछि। इलेक्ट्रिक कार खरीद केला पर हैत फायदे फायदा। कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लेल नया अनुभव, डीजल पेट्रोल लेबऽ पेट्रोल पंप में लाइन लागऽ के झंझट से मुक्ति आ भविष्य के लेल भरोसगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course.
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले श्री एयरलाइन्सको जहाजको इन्जिन सुरक्षा जाँचपछि मात्रै उडान गर्न निर्देशन दिएको छ। क्यानले उक्त एयरलाइन्सलाई जहाजको इन्जिन सुरक्षा जाँच नसकिएसम्म उडान नगर्न निर्देशन दिएको हो। प्राविधिकले जाँचपछि मात्रै उडान गर्न निर्णय दिएको गरिएको क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। उनले विगतमा श्री एयरलाइन्सका प्राविधिकले सुरक्षा जाँच गर्दा प्राविधिक त्रुटि पाइएकाले अब क्यानको जाँचपछि मात्रै जहाज उडान गर्न दिने निर्देशन भएको बताए। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्धरका अनुसार क्यानले ढिलो निर्णय दिएकाले यात्रुलाई समयमै खबर गर्न नपाउँदा मर्कामा परेका बताए। शुक्रबारका लागि 14 उडान निर्धारण गरिएकामा हालसम्म 3 उडान रद्द भइसकेका छन्। प्राविधिक जाँचपछि दिउँसोसम्म बाँकी उडान बढ्ने सम्भावना रहेको उनले बताए। क्यानको निर्णयबारे हामीलाई आज बिहान 7:30 बजे मात्र जानकारी भयो, उनले भने। बिहिबार साँझसम्म खबर पाएको भए यात्रु व्यवस्थापनमा सहज हुने थियो। देशका पहाडी भूभागमा शुक्रबार मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति गण्डकी प्रदेशका पहाडी क्षेत्रमा चट्याङसहित क्षणिक वर्षाको अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा मौसम सामान्यतः सफा नै रहने मौसमविद प्रतिभा मानन्धरले जानकारी दिइन्। हाल देशका अधिकांश स्थानमा मौसम आंशिक बदलिरहेको उनले बताइन्। शुक्रबार बिहान काठमाडौँको न्यूनतम तापक्रम 9.6 डिग्री सेल्सियस मापन भएको छ। काठमाडौँको घण्टाघरमा शुक्रबार बिहान मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। एक पैदल यात्रु घाइते भएका छन्। मोटरसाइकल चालक भोजपुरको षडानन्द गाउँपालिका 11 घर भई काठमाडौँ बस्ने अन्दाजी 23 वर्षीय सुजल छावाहाङ राईको उपचारको क्रममा बिहान 7:15 बजे राष्ट्रिय ट्रमा सेन्टरमा मृत्यु भएको हो। घाइते काठमाडौँको नैकाप बस्ने 58 वर्षीय अशोक कुमार महर्जनको उपचार भइरहेको छ। शुक्रबार बिहान 7 बजे बा 65 प 5608 नम्बरको मोटरसाइकलले पैदल यात्रुलाई ठक्कर दिएको पल्टिएको थियो। जर्मनीको ह्यामबर्गमा एक व्यक्तिले गोली चलाउँदा कम्तीमा 6 जना मारिएका छन्। इसाई अभियानी कर्मीहरूको बैठक कक्षमा गोली चल्दा 6 जनाको मृत्यु भएको समाचार एजेन्सी रोयटर्सले जनाएको छ। ह्यामबर्गरकै ग्रल्स बोस्ट्रल भन्ने स्थानमा पनि गोली चल्दा केही मानिस घाइते भएका छन्। यो घटनाको उद्देश्य अझै यकिन हुन नसकेको प्रहरी प्रवक्ता होल्गर भेरेनले बताएका छन्। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।